लोकतान्त्रिक संसदीय व्यवस्थामा दलहरू खोल्न पाउने, दलहरू खोलेर नयाँ नयाँ दलहरू खोलेर राजनीति गर्न पाउने अधिकार हुन्छ हैन, व्यवस्था हुन्छ। अब दल खोलेर मात्रै पनि भएन, जनताको मन जितेर चुनावबाट जनताको मन जितेर सत्तामा आउन सक्नु पर्यो। अब एकता के को लागि गर्ने हैन? अब जबकि अब आफ्नो सिङ्गल पार्टी चाहिँ अब जनताको बिचमा गएर आफूले भने जस्तो चाहिँ जनताको सपोर्ट लिन सक्ने चाहिँ स्थिति भएन भने त्यतिखेर अन्य दलहरूसँग मिलेर सहकार्य गरेर चुनावमा जानुपर्ने एउटा कारण हुन्छ हैन। किनभने जनताको मत लिनको लागि त हैन पहिला आफ्नो दलको स्ट्रेन्थ हुनु पर्यो नि त। दलको स्ट्रेन्थ चाहिँ आफूलाई कमजोर फिल गरिसकेपछि अनि अरू दलसँग चाहिँ सहकार्य गर्ने, अरू दलहरूसँग साथ गरेर अगाडि बढ्ने त्यो खालको चाहिँ कारण हुनसक्छ हैन।
होइन, यो राजनीतिक पार्टीहरू स्ट्रङ भयो भने देश स्ट्रङ हुन्छ, राजनीतिक पार्टीहरू कमजोर भयो भने देश पनि कमजोर हुन्छ। राजनीतिक पार्टीहरू एकअर्कामा मिल्नु भनेको असाध्यै राम्रो कुरा हो। तर नेपालको कन्सेप्टमा पुरानो नयाँ भन्न भने अहिले जेनजी आन्दोलन पछाडि चाहिँ देश एउटा कठिन मोडमा प्रवेश गरेको छ। त्यो कठिन मोडबाट बच्नको निमित्त पुराना नयाँ भन्दा नि पुराना दलहरू चाहिँ एक रूपमा भएको जस्तो लाग्छ मलाई।
अब हामीलाई लागेको कुरा चाहिँ कस्तो भनेदेखि यिनी पुराना दलहरू धेरै हेरियो होइन, खास केही गरिएन होइन, जति मिले पनि नमिले पनि अब गर्नुपर्ने नयाँ पुस्ताले हो, गर्नुपर्छ, हाम्रो सोचाइ त्यही छ।